नमस्कार, मेरो नाम रामबहादुर थापा मगर, घर चाहिँ पुनेश्वर गाउँपालिका वार्ड नम्बर 1। म बाली कृषि बाली तथा पशु बिमामा काम गरिरहेको छु। 72देखि काम गर्दै आएको छु। तर्फमा अलिकति हाम्रो 70% अहिले हाम्रो काम बढी देखिएको छ। दैलेखको सुर्खेत र बर्दिया कालीकोटको तुलनामा अहिले हाम्रो दैलेख गरेर सम्पर्क गर्नुपर्छ। हाम्रो अहिले पर्वतपुर हाम्रो जनक राजले काम गर्दै आउनुभएको छ र मैले नचिनेका साथीहरूलाई कति सम्पर्क गरेँ, उहाँहरू सम्पर्क। म अस्ति 3 दिनको उमा गएँ भुलबस गाउँपालिकालाई, तर त्यहाँको आशा साई भन्ने बहिनीलाई मैले कति सम्पर्क गरेँ, उहाँ सम्पर्क विहीन हुनुहुन्छ। उहाँ करिब 1.5 लाख मात्र 74-75को बिचमा 1.5 लाख रुपियाँ मात्र मूल्याङ्कनको आधारमा बिमा भएको छ भने पशुतर्फ 9 करोड भएको छ। 9 करोड 75 लाखसम्मको हाम्रो ऊ भएको छ भने भुक्तानीमा हाम्रो 74।
व्यवस्था तथा सहकारी मन्त्रालय उच्च मूल्य कृषि वस्तु विकास आयोजना HBAP Surkhet स्थानीय सेवा प्रदायकहरू र स्रोत व्यक्तिहरू उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
अगाडि बढाउन चाहन्छौँ। र सर्वप्रथम यो उच्च मूल्य कृषि वस्तु विकास आयोजनाका सेवा बजार विज्ञ श्री रेखा प्रसाद शिलाजी सरलाई हार्दिक अनुरोध गर्छु।
म हार्दिक स्वागत पनि गर्न चाहन्छु र राज्यका वरिष्ठ कृषि विकास मित्रज्यू, वरिष्ठ पशु विकास मित्रज्यू, जिल्ला समन्वय समितिका निमित्त समन्वय अधिकारीज्यू सुजन भएको हो र एकछिनपछि आउनुहुन्छ होला। र खास गरेर चाहिँ आजको हाम्रो महिला अलिकति धोको बोकेर यहाँ दैलेखमा ल्याउनु पर्छ। एउटा सानो व्यवसायीले चाहिँ किनेर चाहिँ उसले चाहिँ के अरे ढुवानी गर्छ र चाहिँ यहाँ आपूर्ति गर्छ बजारमा। एउटा गाडी किन्नलाई ल हामी पनि सहकार्य गर्छौँ भनेर उहाँहरूले सहलगानी गर्ने क्रममा 20% गर्नुभयो भनेपछि अनि गाडी एउटा व्यवसायीले लिनुभयो। यो खालको व्यवसाय गर्नलाई चाहिँ विभिन्न सेवा चाहिँदो रहेछ, वित्तीय सेवा। अब गाडी ल्याएर मात्रै भएन नि, गाडी भोलि केही होला होइन, नजानिदो हिसाबले पनि कहिले केही त्यसको चाहिँ नोक्सानै हुन्छ। त्योबाट चाहिँ जोखिमबाट बच्नको लागि र होइन क्षति न्यूनीकरण गर्नको लागि चाहिँ बिमा गर्ने, बिमा कम्पनीले बिमा सेवा दिन्छ। त्यस कारण त्यस्तै हाम्रो कृषक उत्पादक कृषकहरूलाई विभिन्न किसिमको व्यवसाय गर्दाखेरि चाहिँ विभिन्न सेवा चाहिन्छ। त्यो सेवा बालीको भने पशुको लागि पनि त्यस्तै होला अथवा बन्ध्याकरण गर्नुपर्ने होला होइन, त्यस्तो सेवाहरू, प्राविधिक सेवाहरू। त्यसको सँगसँगै चाहिँ वित्तीय सेवा लगानी गर्नलाई चाहिँ एउटा कुनै कुन ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरू सक्षम छन् हाम्रो कृषक समुदायलाई चाहिँ ऋण लगानी गर्नको लागि। किनभने किसानलाई जुन कागजी प्रक्रिया हुन्छ, समय हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ खर्च जोड्दाखेरि चाहिँ एउटालाई चाहिँ 10 करोड रुपियाँ दिएर त्यहाँ लगानी गर्न चाहिँ कति सजिलो, धेरैलाई समात्न सक्नुहुन्न। त्यसकारण चाहिँ हाम्रो किसानहरूको लागि चाहिँ त्यस्ता ब्याङ्कहरू को रहेछन् त भनेर हामीले चाहिँ अध्ययन गर्दा जाँदाखेरि चाहिँ व्यक्ति पनि हुनुहुन्छ, एउटा एग्रोभेटको सञ्चालक पनि हुनुहुन्छ। त्यस्तै नर्सरी, हामीले चाहिँ यो आयोजनामा चाहिँ 6वटा नर्सरी, दैलेख जिल्लामा हाम्रो 3टा नर्सरी जनक खड्काबाट किन्छ, ल्याउँछ, त्यस पछाडि गएर चाहिँ टाढाको उसलाई चाहिँ बेच्छ र चाहिँ कहाँसम्म जान्छ भन्दाखेरि चाहिँ स्थानीय व्यापार बजार पनि हुनसक्छ, राष्ट्रिय बजार हुनसक्छ, अनि बाहिरको पनि हुनसक्छ व्यापारीहरू। अब भोलि बेसार पनि जाला, फ्रान्समा चाहिँ टिमुर गयो भनेदेखि चाहिँ तरकारी त हाम्रो इन्डिया गएको गएछ। र चाहिँ यसको लागि न्यूनीकरण गर्नलाई होइन, जोखिम न्यूनीकरण गर्नलाई सङ्कलन अनि प्रशोधनकर्ता, त्यसपछि उसलाई चाहिँ के भन्दाखेरि चाहिँ कानुनी सेवा पनि चाहियो होइन, र चाहिँ अब व्यापारीलाई चाहिँ वित्तीय सेवा पनि चाहिन्छ, कानुनी पनि चाहिन्छ। यस्तो खालको चाहिँ सेवा आवश्यक हुँदो रहेछ। अनि अब सङ्कलन अथवा प्रशोधन गर्न सक्छ तपाईँको अहिले चाहिँ हाम्रो सरकारै 3 तहको भइसक्यो होइन। वस्तु विकास गर्ने, बिमा तथा वित्त सेवा, सूचना, सन्देश अनि प्रविधि, यी विभिन्न किसिमको चाहिँ व्यवसाय विकास सेवाहरू चाहिन्छ। यसैलाई यो सेवा बजार भन्छ। हाम्रो अर्थमा, हाम्रो कृषिको अथवा पशुपालनको क्षेत्रको अर्थमा चाहिँ व्यवसाय विकास सेवा भनेको चाहिँ यिनै कुराहरूलाई बजार भनिन्छ। बाली तथा पशुपन्छी बिमा सेवा, बाली तथा पशुपन्छी उपचार, खोप, नस्ल सुधार, पशु आहार, व्यवसाय परामर्श सेवा, पूर्वाधार सिँचाइ। अहिले हाम्रो चाहिँ करिब करिब होइन, अब पुग्दो त छैन, तर चाहिँ यस्ता खालका के गर्छौँ भने घरमा चिया पसलमा जान्छौँ, चिया पसलमा गएर यसो चिया दिनुहोस् त एक कप भनेर, अनि चिनी हालेको कि नहालेको, दुध हालेको कालो, अब अहिले चाहिँ समस्या के भइरहेछ भन्दाखेरि गाउँ होइन, अझ उहाँ पो जान्छन् रे सिन्धुपाल्चोक र चाहिँ के अरे दोलखा हरिन्द्र सेवा बजार त्यहाँ भयो हेर्नुहोस् है, किनभने उहाँ कागजात पाउनुहुन्छ। पैसा लगानी गर्ने, तरकारी खेती गर्नलाई पैसा लगानी किन गर्ने, किन गर्नुहुन्छ? त्यहाँनिर एग्रोभेट छ अथवा चाहिँ त्यहाँ चाहिँ बोर्ड राखेर बसेको भाइ छ बहिनी छ, ल बोलाउँ। खेती गर्ने बेला भयो, ल अब चाहिँ जोखिम न्यूनीकरण गर्न पर्यो, त्यस कारण चाहिँ बिमा गराउनु पर्यो। बिमा कम्पनीको त्यो धुलो चिप्लो छ, पातमा बस्यो किसानले चाहिँ नमुना ल्याउनुहुन्छ, त्यसपछि उहाँले जाँच्नुहुन्छ, सिफारिस गर्नुहुन्छ, यति मल हाल्नु पर्यो, यस्तो माटोको अवस्था यो छ होइन, यो बाली लगाउने अथवा यति मात्रामा मल हाल्ने भनेर चाहिँ सिफारिस गर्नुहुन्छ। अब त्यस्तै एग्रोभेटहरू भयो, ग्राम सहकारी व्यक्तिगत पनि हुन्छन्। काम गर्ने सेवा दिने कर्मचारी कतिजना, एकजना, बढीमा दुईजना। अब त्यहाँ हजारौँ घरधुरीलाई चाहिँ सेवा चाहिएको छ, त्यो दिन त सक्दैन। अब उसले दिने सेवा भनेको के हो, सरकारी को कारणले गर्दाखेरि तपाईँको अनुदान टाढासम्म रूपमा चाहिँ सुरुवात चाहिँ गऱ्यौँ। तर हुँदै जाँदाखेरि के भयो, अब जिल्ला कृषि नरहने, जिल्ला पशु नरहने, माघ कि फागुन चैतमा कहिले जाने, त्यसपछि गएर यो हस्तान्तरण गर्ने स्थानीय निकायलाई त के भन्यो, सामुदायिक कृषि प्रसार सेवा केन्द्र मार्फत होइन सेवा प्रवाह गर्ने भनेर भन्यो। अर्को मोडल चाहिँ तपाईँको सहकारी मोडल छ। तपाईँको अब यहाँ सुर्खेतमा हरियो हिरा भन्ने एउटा चाहिँ सहकारी छ। त्यो सहकारीले पलाइ के भन्छ कि पलाटे के भन्छ, 2 नम्बर वडा वीरेन्द्रनगरको त्यहाँ छ भन्दाखेरि चाहिँ करारमा होइन उत्पादन गर्ने किसानहरूसँग सम्झौता गर्ने, मलाई ल अब जस्तो यहाँको बम भनौँ न, भरत बमले यहाँ जारकोटको किसानहरूसँग चाहिँ तपाईँहरूले मलाई दैनिक यति तरकारी उत्पादन गरेर चाहिँ दिनुहोस् र म बजारमा लगेर बेचिदिन्छु होइन।
छैन। 1-1.5 वर्ष अगाडि चाहिँ सहकारीले गरेको थियो, सङ्कलन गरेर अनि यता ल्याउने गरेको थियो। अब त्यो के हो के मिलाउनै सकिएन कि व्यापारी र किसान बिच चाहिँ मिलाउन सकिएन अलिकति।
तालमेल
बजारमा गएपछि धेरै
तल दिँदा 15 दियो र सहकारीले बेच्दा 60मा दियो भन्ने उनीहरू गुनासो त्यहाँ आयो सर। खास महिलाहरूले।
तपाईँहरूको सहकारीको के काम त? तपाईँहरूको सहकारीको के काम? साँझ परेपछि सस्तोमा बेच्छ। हाम्रो त के हो भने बिहानको भए पनि त्यही, साँझको भए पनि त्यही, हिजोको भए पनि त्यही, आजको भए पनि त्यही। हाम्रो व्यापार गर्न चाहिँ किसानहरूले जान्नु।
चेतनाको कमी वृद्धि भएर
त्यसमा पनि मैले त अस्ति त्यहाँ देखाएको थिएँ पनि सर, व्यवस्थित सङ्कलन केन्द्र पनि छैन क्या। व्यवस्थित सङ्कलन केन्द्र नभएपछि त कहाँ राख्ने, एकछिनमा ओइलाइहाल्छ, सुक्छ, अनि गाह्रो छ।
यहाँ माथि
यहाँ तल भनौँ न।
हाम्रो त्यो समूह सहकारीको मिटिङ बसेर ल यो दिन सबैले तरकारी टिप्ने है, यो दिन गाडी बोलाउने भन्ने सरसल्लाह भयो।
रोग लाग्छ के गर्छ, त्यस बेला सरसल्लाह दिने चाहिँ त्यो खालको चाहिँ केही पनि राख्छ। उनीहरूको बिचमा चाहिँ सम्झौता छ, त्यो जातको चाहिँ उत्पादन गर्ने भनेर त्यही व्यापारीले बिउ ल्याइदिन्छ। ल हेर्नुहोस् है, नेपाल सरकारले रजिस्ट्रेसन गरेको छैन, त्यो वास्तवमा बेच्न तुल्न मिल्दैन, कानुन लाग्छ। र त्यो बिमा गराउन बिमा कम्पनीसँग गयो भनेदेखि हाम्रो बिमाको भाइहरूले यो त रजिस्ट्रेसन भएको छैन, बिमा हुनु।
फेरि एग्रोभेटले अहिले के कुरा भइराखेको छ भने ल हिउँचना भनेको हाम्रो जात हो र यसलाई लगाउन पर्दैन, यसको मूल्य पनि डिफ्रेन्स छ भन्ने यो गुराँसको फ्ल्याटतिर पनि यसको मूल्यलाई पनि डिफ्रेन्स पारिराखेको छ कि। गत वर्ष न्यूनतम 10देखि 15 रुपियाँ डिफ्रेन्स थियो।
स्रोत व्यक्ति, तालिम प्राप्त अनुभवी कृषक, ज्येष्ठ विज्ञ, कृषि विज्ञ, पशु सेवा विज्ञ, व्यवसाय विकास सेवा प्रदायक, कृषि सहकारी संस्था, यो पनि सेवा प्रदायक हो। खालि ऋण मात्र दिने हो नि, मिटिङको पैसा चाहिँ दिने, सदस्य के भन्छ महिनावारी त्यो कोषमा चाहिँ राख्ने। कृषि तथा पशु सेवा केन्द्र छ। अब सेवाग्राही त धेरै छन्, 1000, 1500, 2000 घरधुरीलाई एउटा मान्छेले त सेवा पुर्याउन सक्दैन, सबै मान्छे फेरि त्यो सेवा केन्द्रमा आउन पनि सक्दैनन्। प्रदायकहरू हुन्छ नि तपाईँहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरो चाहिँ हाम्रो यहाँ मेयर साहब, समन्वय समिति सरहरू अनि प्रशासकीय अधिकृत ठाउँ हुन्छ होइन नगरपालिकाको। अब त तपाईँहरूको सबै सेवा चाहिँ नगरपालिका मार्फत चाहिँ जाने भएकोले चाहिँ, गाउँपालिका मार्फत जाने भएकोले चाहिँ तपाईँहरूले यस्तो पनि भोलि।
हरेक सेवा प्रदायकले सेवादारी बापत दैनिक कति पैसा लिन पाउने, एउटा पशु वस्तुमा सेवा के अरे उ गरेपछि तपाईँको चाहिँ उपचार गरेपछि कति पैसा लिने, के गर्ने, तपाईँहरू चाहिँ त्यो उसमा फेरि निजी सेवा प्रदायकको रूपमा चाहिँ गाउँपालिका नगरपालिकामा दर्ता हुनुपर्ने, यस्तो किसिमको कुराहरू पनि आउन सक्छ। त्यस कारणले हामीले उहाँहरूलाई पनि सँगै राखेर यो जानकारी गराउने चाहिँ भनेर सेवा केन्द्रमा चाहिँ प्रयोगशाला पनि बनायौँ। हामीले सामानहरू चाहिने सामानहरू माइक्रोस्कोप लगायत सामानहरू दियौँ, मोटरसाइकल पनि अनि कम्प्युटर इत्यादि हामी सहयोग गऱ्यौँ। त्यसपछि तालिम हल पनि बनायो त्यहाँ। अनि उनीहरूको प्राविधिक सहयोग र क्षमता गर्छन् भन्ने हाम्रो अवधारणा भयो। त्यसपछि त्यो क्षमता विकास गरिसकेपछि तपाईँको स्थानीय सेवा प्रदायक, हामीले यहाँ निजी सेवा प्रदायक, स्थानीय सेवा प्रदायक स्रोत व्यक्ति दिए भने पनि स्थानीय रूपमा सेवा तपाईँलाई चाहिँ म कारवाही गर्नलाई उजुरी गर्छु भने सबै जिल्लामा गएर कुनै कुनै जिल्लामा त कागज देखाउँछ, कसरी ल्यायो भने यो जिल्ला कृषि तालिम दिएको छ छैन, अनि के को आधारमा दियो? जिल्ला कृषि पर्यवेक्षकले बोलायो, तपाईँले के को आधारमा दिनुभयो अनुमति पत्र? र अहिले हामी चाहिँ सबैलाई चाहिँ बिउ बेच्न सक्ने त्यो चाहिँ बनाएको छौँ। जाँच पास गरेर अनि एउटा प्रमाणपत्र दिन्छ। प्रमाणपत्र देखाउनु त कस्तो छ? अहिले दिएको मैले यो विषादी पञ्जीकरण उसले चाहिँ प्रमाणपत्र दिइसकेपछि यसको यो चाहिँ आफ्नो पसलमा फोटोकपी गरेर राख्छ। उसले एग्रोभेटमा विषादी अब पसल राख्न पायो, तर खाइ उहाँले सिफारिस गरेपछि कृषि विकास कार्यालयको एउटा चेकलिस्ट हुन्छ, त्यो भरेर उहाँले चाहिँ सिफारिस गरेपछि कृषि विकास कार्यालयले चाहिँ विषादी पञ्जीकरणमा दिएपछि विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाले चाहिँ अनि इजाजत पत्र दिन्छ। त्यो इजाजत पत्र पाएपछि 2 वर्ष 3 वर्ष कति चाहिँ सम्म चाहिँ त्यसको म्याद हुन्छ, त्यसपछि रिन्यू गर्नुपर्छ, अनि मात्रै विषादी बेच्न पाइन्छ। बिउ बेच्न पनि त्यसै पाइँदैन, विषादी बेच्न पनि त्यसै पाइँदैन। पशुपन्छीको पनि त्यही हो। पशुपन्छीको सजिलो के छ भनेपछि हाम्रो गापसबाट तालिम गरेका साथीहरूले 10,000सम्मको चाहिँ झोले झोले एग्रोभेट राख्न पाउँछ। म चाहिँ जति एग्रोभेटमा जान्छु त्यही वित्त सेवा गरेर पैसा मुनाफा कमाएर अनि जागिर खाने हो। कमाइ नभएको चाहिँ के भयो, उहाँ यो रतन नागलादेखि उहाँ पिलाडी कहाँ धनपोखरा के के भन्छ यो यता गुराँसे रतिखोलासम्म किसानले तरकारी खेती गर्ने, व्यापारी आएको छ यार बाबु साई भन्ने मलाई एकदम फल्यो। मैले एक दिन मिटिङ बोलाएँ, सबलाई त्यो डाँडामा राखेँ। किसानले के भन्छ, व्यापारीले हामीलाई सहयोगै गरेर किन्नुहुन्छ, त्यो 8को 12मा बेच्नुहोस्, 13मा बेच्नुहोस्, त्यो ठिकै हो। 65 रुपियाँमा हामीले
यसको उपाय के छ? व्यापारीहरू त्यस्तो मन्डीहरू गएर कलेक्सन गरेर ल्याउने र व्यापारी त्यहाँका उपभोक्ताहरूलाई, कृषकहरूलाई अति अप्ठ्यारो पनि परेको छ।
माटो परीक्षण गरिसकेपछि माटोको अवस्था के छ थाहा हुन्छ, मल खाद कसरी हाल्ने सिफारिस गर्ने कुराहरू चाहिँ त्यो हाम्रो त्यो ड्याडो साहबलाई मेरो अनुरोध के हो भनेदेखि चाहिँ बिउ बिजन व्यवस्थापन तथा उत्पादन तालिम नलिकन विषादीकोमा बिउ बिजनमा जस्तो दुईवटा हुन्छ नि, एउटा प्रमाणपत्र चाहिँ अब होइन तारा गाउँपालिका नगरपालिकामा गए पनि असार मसानसम्म जिल्ला कृषि विकास कार्यालय चाहिँ के भने अब फरक फरक मान्छे आइदिए भनेदेखि चाहिँ हामीले अध्यक्ष उपाध्यक्ष वा सचिव मध्येबाट जिल्लामा गर्ने कार्यक्रम मैले यहाँ गरेको।
प्रयास गर्दैछ। छैन अहिले चाहिँ आवश्यक छैन।
तपाईँहरूलाई यहाँ निम्ता गरियो, दुःख दियो। मैले भन्ने कुरा तपाईँहरूलाई यहाँसम्म आउने दुःख दियौँ हामीले, होइन। अब यसमा चाहिँ
हामीले यो छलफलको क्रममा चाहिँ खास गरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कसरी कृषिमा चाहिँ अहिलेको अवस्थामा कसरी चाहिँ सेवा पुर्याइराख्नु भएको छ भन्ने सन्दर्भमा हामी चाहिँ छलफल गर्छौँ। र यसै सन्दर्भमा निर्धान उत्थान बैङ्क शाखा दैलेखको तर्फबाट उपस्थित हुनुभएका सर आउनुभएको छ। सरले आफ्नो छोटकरीमा ब्याङ्कको गतिविधिहरू प्रस्तुत गर्ने।
अब प्रमुख ब्याङ्कमा
शाखा दैलेखको तर्फबाट निर्मला खत्री म्याडमलाई आफ्नो छोटो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्छु।
बेस्तडा उता गुराँसे हुँदै तरकारीहरू दैलेख बजारमा ल्याएर बिक्री वितरण गरिरहनु भएको छ। त्यसै गरी हामीले ब्रोइलर कुखुरामा पनि लगानी गरेका छौँ। त्यसमा हामीले दुल्लुको एकजना दुर्गे सार्की भन्ने हुनुहुन्छ, उहाँलाई हामीले ब्रोइलर कुखुरा पाल्नको लागि हामीले केही ऋणहरू उपलब्ध गराएका छौँ। त्यस्तै यहाँ खुर्सानीबारीमा हुनुहुन्छ एकजना, उहाँ कस्टमरको नाम भुलेँ मैले, उहाँले पनि ब्रोइलर पोल्ट्री फार्म गर्नलाई लिनुभएको छ। उहाँले त्यो फर्म गरेर हामीलाई मासिक रूपमा किस्ताहरू दिइरहनु भएको छ। त्यसै गरी हामीहरूले पहिला सुरुमा के हुन्छ भने हाम्रो गाउँघरका दाजुभाइ बुवा आमाहरू आउनुहुन्छ, मलाई ऋण दिनु पर्यो, मसँग यतिवटा बाख्रा छ, यतिवटा गाई भैँसी छ, मलाई ऋण दिनु पर्यो भन्नुहुन्छ। त्यसरी हामीले लगानी गर्न सक्दैनौँ। किन भन्दा सर आएर हजुरहरूले मसँग यति छ सर, मलाई यति चाहियो भनेपछि हामीले ऋण प्रोसेस गर्छौँ र त्यो अनुसार लगानी गर्छौँ। त्यसै गरी हाम्रो अन्यमा लगानीहरू अब बिस्तारै होला होइन। हाम्रो ब्याङ्कहरू भर्खर आइरहेको छ, 5-6 वर्ष मात्रै भयो। अब त्यति चिनाचानी पनि भएको छैन, किन भन्दा हामीले गाउँमा लगानी खासै गरेका छैनौँ, किन भन्दा बाटो छैन। हजुरले गरेको कृषिहरू हामीले गएर हेर्नुपर्छ प्रत्येक महिनामा। हजुरले यस्तो मैले के सुनेको थिएँ भने समूहमा लगानी गर्दाखेरि अर्काको बाख्रा ल्याएर मेरो हो भनेर देखाउनेसम्म कुरा भयो भन्ने लाग्थ्यो। त्यसरी ब्याङ्कले त्यसरी अर्काको बाख्रा हेरेर गर्दैन कि तिनचोटि जान्छ, एकचोटि गएर हुँदैन कि तिनचोटि गएर मूल्याङ्कन गर्छ, उसले बाख्रा पालेको हो कि होइन, त्यहाँ वरिपरि बुझ्छ, त्यसपछि मात्रै लगानी गर्छ होइन। अब हजुरहरूको गाउँको सयकडा 3 भन्ने हुन्छ होइन, हाम्रो सयकडा 1.5% जति हुनुपर्छ, 14% 15% पनि पुग्छ है। त्यो आर्थिक प्रणालीले गर्दाखेरि त्यस्तो खासै गुराँस गाउँपालिकामा हाम्रो ब्याङ्क भइसकेको छ।
गुराँस गाउँपालिकामा कति
त्यसै गरी भगवती माई गाउँपालिकामा पनि बजार ब्याङ्क भइसकेको छ।
बचतको कति दिनुहुन्छ?
हजुर, बचतको हजुरको 6% छ।
बचतको बढी माथि हुन्छ भनेर भन्ने हुन्छ। अब बैङ्कमा यो 6%
हजुरले प्रमाण बनाउनुपर्छ, सबभन्दा दर्ता गर्नुहोस्, छोराको नाम राखिदिनुहोस्
जस्तो सहकारीहरू समूहहरू पनि त दर्ता हुन्छ नि।
होइन, उहाँहरू पढ्नुहुन्न, साइन गर्नुहुन्छ,
होइन, म्याडम तपाईँहरू यो के हो, ब्याङ्क त कमाएर खाने संस्था हो नि। तपाईँहरूको उसले लगानी गरेर त्यही लगानीबाट प्रतिफल ल्याएर निर्णय चाहिँ सञ्चालक समितिले गर्छ र चाहिँ समय समयमा 3-3 महिनामा चाहिँ ब्याज दरमा परिवर्तन
बिमा गर्नुहुन्छ कि ब्याङ्क मार्फत गर्नुहुन्छ, त्यस्तो हुन्छ। उहाँले मैले चिनेको एजेन्ट छ उसलाई गराउँछु भन्नुहुन्छ भने ठिकै छ, नत्र हाम्रो पनि ब्याङ्क हुन्छ नै, इन्सुरेन्स उहरू हुनुहुन्छ, अनि उहाँहरूलाई बोलाएर यस्तो यस्तो छ भनेर बुझ्नु।
कसले गर्छ तपाईँहरूले?
हजुर, धितो पनि चाहिन्छ, धितो नभए लगानी गरेको छैन।
अनि कतिसम्म लगानी भएको छ अहिले?
यो कुखुरा पालनको कतिसम्म
कतिसम्म भन्नाले इन्कम सोर्स कति छ, हो उहाँले कति तिर्न सक्नुहुन्छ
अनि म्याडम एउटा के जस्तो एउटा कुनै चाहिँ व्यक्ति फर्मले कुखुरा पालन गर्न चाहियो खोज्यो भने अब त धितो त राख्नुहुन्छ होइन, अनि त्यसमा एस्टिमेटहरू चाहिन्छ चाहिँदैन?
कुखुरा पालेको हुनु पर्यो, चाहिन्छ उसले।
कहाँबाट गर्छ एस्टिमेट, कसले कुन कुन निकायले गर्छ?
व्यावसायिक योजना बनाउँछ नि।
त्यो भ्यालुएसन कहाँ?
कमिटीलाई, उच्च मूल्य कृषि विकास वस्तु आयोजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म नारायण दैलेखमा स्थापित भएको हो। यहाँ मेरो उपस्थिति भएको एक वर्ष जति भयो। परिवारहरूलाई, गरिब जनताहरूलाई केही आर्थिक सहयोग गरेर प्राविधिक अर्थात् सजिलो होला, अहिले जम्मा गर्दै गएको पैसाले भविष्यमा केही सहयोग होला, एकमुष्ट पैसा निकालेर केही काम गर्न सकिएला भनेर समृद्धि बचत, अनिवार्य बचत, ऐच्छिक बचत जस्ता तीनवटा बचतहरूका खाताहरू खुलाउने गरिन्छ। त्यसमा उहाँहरूले आफ्नो क्षमता अनुसार 100, 200, 500, 1000 जति पनि राख्न सक्नुहुन्छ र उहाँहरूले पालिन्छ। त्यसको लागि एक वर्ष कर्जा अवधि हुन्छ। त्यसमा सुरुमा 75,000सम्म त्यसलाई चलाएर अब राम्रो गर्यो, स्तर उन्नति भयो, फाइदा भयो, परियोजना बढ्न गयो, राम्रो भयो भनेपछि अर्को पटकमा 1,25,000सम्म, त्यस्तै 2 लाख, 2.5 लाख, 3 लाख गरेर बिना धितोमा त्यसपछि 1,25, 2, 2.5, 3 गर्दै बढाउँदै लगिन्छ। त्यसको लागि अब हामीले तालिम दिने, सिकाउने भन्ने कुरा त हामीसँग प्राविधिकहरू हुनुहुन्न। हामीले आफ्नै किसिमले जे जस्तो जानिन्छ यसरी गर्नुहोस् भनेर उहाँहरूलाई जाँगर देखाउने हो, उत्सुकता दिने हो। काम गरेपछि फाइदा हुन्छ, मेहनतका साथ लाग्नुपर्छ, काम गर्नुपर्छ भनेर पैसा दिने, काम गर्न प्रेरित गर्ने हो। हामीसँग प्राविधिक छैन, तालिमहरू दिने काम गरिँदैन। त्यस्तो छ भने बरु कुनै संस्थाबाट हुन्छ भने सहकार्य गर्न सकिएला बरु। अनि पशुपालनको क्षेत्रमा हामीले 2 वर्षसम्म, 1 वर्ष 2 वर्ष भनेर कर्जाहरू प्रवाह गर्न सकिन्छ। कर्जाको भोल्युम हाम्रो त्यही भयो, हेर्नु, सुरुमा 75, दोस्रोमा 1.25, 2, 2.5, 3, अधिकतम 3 लाखसम्म छ बिना धितो समूहमा बसेर। त्यो पनि सुरुमा मिल्दैन, यति वर्षको ऋणी, पहिलो वर्षको ऋणी, दोस्रो वर्षको ऋणी भनेर मापन गरेर मात्रै लगानी गरिन्छ। पशुपालन भनेर हामीले बाख्रा पालन, गाई पालन, भैँसी पालन यस्ता परियोजनाहरूको लागि बिमा पनि गराइदिएका छौँ। बिमा पनि गराउन मिल्छ। गराउँछु भनेर इच्छुक ग्राहकले बिमा गराउन पनि सक्नुहुन्छ। 0.64 हाम्रो ऋणको बिमा हुन्छ भने पशु बिमाको लागि हामीले 3%, 1 लाख ऋण लैजाँदाखेरि 3000 रुपैयाँ जम्मा गरेपछि पशु बिमा बन्छ।
हामीले कति पर्सेन्टमा पाउँछ सर ऋण?
ऋण 18% छ सर, 18%। बचतमा हाम्रो 7% छ चल्ती खातामा, जति बेला पनि राख्न झिक्न मिल्ने। र अर्को पब्लिक डिपोजिट भनेर कमर्सियल बैङ्कहरूले गर्ने किसिमको बचत पनि छ, त्यसमा 9% छ। मुद्दती 83 लाख कर्जा वितरण भएको छ, जसमा कृषिमा 5.5 जति छ भने अरू बाँकी व्यापारिक क्षेत्रमा लगानी भएको छ। कृषि क्षेत्रको जुन लगानी भएको छ प्रतिफल कस्तो छ, अब हामीले त्यसरी अब धेरै धेरै ठुल्ठुलो लगानी गरेर प्रगति भयो कि भएन भनेर त्यसरी अनुगमन गर्दै हिँड्ने प्रयास गरिएको छैन। सामान्य अब सानोतिनो 1-1.5 लाखमा जस्तो किसिमको हुन्छ। जे भए पनि व्यावसायिक बन्नुहोस्, खाएर मात्रै नसक्नुहोस्, अलिअलि केही न केही कर्जाबाट एकको दुई बनाउने प्रयास गर्नुहोस् भनेर प्रोत्साहन गरिरहेको छौँ। र किस्ता असुलीमा पनि समस्या छैन, त्यही अनुसारको लगानी प्रतिफल प्राप्त भएको छ।
अनि के अरे
अहिले लगेको कार्यक्रममा हाम्रो सहकार्य भएको छ कि छैन भनेर मैले बुझेको छैन सर, 1 वर्ष जति भयो आएको, त्यसरी मलाई थाहा भएन सर। अहिले सल्यानमा हुँदाखेरि थाहा थियो, सल्यानमा पनि
तपाईँहरूको कोही
एकपटक हुने हो, त्यतिका व्यक्ति अनुसारको ब्याजदर फरक पार्ने त्यस्तो सिस्टम परिपाटी गर्न मिल्दैन। मौद्रिक नीति अनुसार राष्ट्र बैङ्कले जे निर्देशन दिन्छ वार्षिक रूपमा ब्याजदरमा तलमाथि हुने कुरा आयो। बिचमा 2-4 महिनामा फलानु व्यक्ति राम्रो असल भनेर ब्याजदर कम गराइदिने, खराबलाई बढी गराउने, त्यस्तो भेदभावका कुरा आउँदैन, वार्षिक रूपमै हुन्छ।
हाम्रो कुन कुन
नगरपालिका, नारायण नगरपालिका, 2टा नगरपालिका र 3वटा गाउँपालिका, जुन अन्तर्गत डुङ्गेश्वर गाउँपालिका, महाबु गाउँपालिका र भैरवी गाउँपालिका, 3वटा गाउँपालिका र 2वटा नगरपालिकामा हाम्रो कार्यक्रम विस्तार भएको छ।
9 करोड गएको छ, त्यो मध्ये 5.5 करोड कृषि क्षेत्रमा गएको छ भन्नुभयो सरले।
हजुर, त्यसैसम्म छ सर।
भयो होला उता चाहिँ अब निस्केर आउँछ होला।
1 लाखको बिमाको के अरे प्रिमियम 3000 तिर्नु।
हजुर हजुर, 1 लाख भनेर हामीले यहाँबाट कर्जा प्रवाह गरियो, पशुपालन, गाई पालन, भैँसी पालन भनेर प्रवाह गरियो भने त्यसको लागि 3000 प्रिमियम तिर्नुपर्छ र भवितव्य घटनाको लागि 80% क्षतिपूर्ति।
3 बजे। ए हजुर, 500 लाग्यो।
त्यो पनि त महँगै भयो नि।
हजुर,
यतातिर यो समितितिर गरायो भने 12 के अरे 25% तिर्दाखेरि वार्षिक 50।
हामीले पनि त किसान हो, हामी पनि त्यही वर्गबाट हुर्केर आए मान्छे हो। पशुको लागि अलिक महँगो छ है, त्यो भावनाले हामीले कर पनि गर्दैनौँ। पशुको लागि तरकारीको बिमा गरेका छैन, तरकारीको लागि बिमा गरेका छैन।
तरकारी
हामीले गर्ने के हो भनेको खास अब यो भरि एकदमै खुसी लाग्छ है, यो भनेको राम्रो पक्ष पनि हो। कर्जाको बिमा, हजुरले 1 लाख रुपियाँ कर्जा लाँदै हुनुहुन्छ भने हजुरको एक वर्षको हिसाबमा 640 महिला सदस्यको, त्यसमा 50 रुपियाँ प्लस गरेपछि 690 रुपियाँ तिरियो भने 1 लाखको बिमा बन्छ। हेर्नुहोस् है, सिमडा भन्ने हजुरहरूलाई थाहा छ कि छैन? सिमडामा हाम्रो 1 लाख लगेको सदस्य बित्नु भएको रहेछ, बिमा कम्पनीबाट 1,38,436 रुपियाँ 80 पैसा दिनुहोस् भनेर भर्खरै हिजो मात्रै एडभाइस आएछ। त्यो बाँड्न हामी भोलि जाँदैछौँ। हेर्नुहोस्, 1 लाख कर्जा लगेको दिदीबहिनीले बित्दाखेरि मर्दाखेरि पहिला 38% थियो भने लगभग लगभग एक महिना अगाडिदेखि 50% काजक्रिया खर्च पाउने भनेर आएको छ नयाँ परिपत्र। 1,38,000 पाउँदाखेरि त्यो पनि एउटा खुसीको कुरा हो। 640 रुपैयाँले 1,38,000 बराबरको सेवा सुविधा पाउनु भनेको पनि राम्रो हो।
हस्पिटलहरू बनाइदिएको थियो, लास्टमा फरार भयो।
हजुर,
त्यही बिमा कम्पनी
त्यो त अब संस्था अब कम्पनी कतिको।
काम गर्दै आइरहेको छु। तपाईँहरूले मलाई चिन्नुहुन्छ होला प्रशस्त मात्रामा। मैले यहाँ काम गर्नु लागेको समथिङ 3 वर्ष जति भयो, 72देखि। र हाम्रो दैलेखमा बाली तथा कृषि तथा बाली पशु बिमामा पशुतर्फ हामीले एकदम गरिरहेको छौँ। दैलेखमा मात्रै होइन, जताततै पशु मात्रै अगाडि छ, कृषि पछाडि छ। किनभने कृषिमा पनि मान्नु भएन अझै। र अहिले हाम्रो डुङ्गेश्वर के अरे गुराँस गाउँपालिकामा हाम्रो 36 लाखको कार्यक्रम पशु बिमामै छ र हाम्रो उहाँ 4जना हुनुहुन्छ अभिकर्ता गुराँस गाउँपालिकामा। या हामीले बुझाउन नसकेको कि कृषकलाई या कृषकले बुझ्नु नभएको बिमामा, त्यो त अब हामीलाई अब महसुस त्यो पनि थाहा छैन। र बिमा दैलेखमा अब बिमा पशु र कृषिलाई सँगसँगै लगेर 74-75को जस्तो हाम्रो गत साल हाम्रो 75% लस थियो 73-74को रिपोर्टमा भने अहिले हाम्रो 74-75मा 70% पशुमा अलि धेरै भएको छ र कृषिमा अलि थोरै छ। कृषिजनाको मैले लाइसेन्स ल्याएको छु काठमाडौँ गएर अस्ति। अब अभिकर्ताहरूलाई अस्ति उहीँ काठमाडौँ भन्नुहुन्थ्यो सामानहरू उपलब्ध गराउन सक्दैनौँ, उहाँहरू काम गर्नुपर्छ भन्नुहुन्थ्यो। तर मैले अफिसबाट पनि मागेर मैले पर्वत जिल्ला हाम्रो जनक जिल्ला मैले आफैले सामान उपलब्ध गराएको छु, अझ अरू सामान पनि मगाएको छु र 13जनालाई मैले सम्पर्क गरिरहेको छु। उहाँहरूलाई आफू जान्न भएन, उहाँलाई सक्रियता गराएर दैलेखमा कृषि र पशुको एकदम अगाडि आउँदो सालमा लग्ने भन्ने मेरो प्लान गराउँदैछु। र सामान पनि मैले प्रशस्त ल्याएको छु अहिले। र मेसिन मैले ठुलो मेसिन ल्याएन, सानो मेसिन छ र मैले उहाँलाई एक एक मेसिनहरू पनि सबैलाई दिएर मैले 13जना अभिकर्तालाई मैले एक्टिभ गराएर गुराँस गाउँपालिकाको अहिले उहाँ भाइले भन्नुभयो, गुराँस धनबहादुर जीसीलाई मैले कति सम्पर्क गरेँ, उहाँ मेयर साहबले पनि भन्नुभयो, उहाँलाई फोन हान्दा म भ्याउन सर भनिदिनु भयो। अब त्यस्ता मान्छेले गर्न नसक्ने मान्छेले अब गर्छु भनेर तालिम लिइसकेपछि जस्तै आशा बहिनी
हाम्रो ऊ भएर हामीले दिएको के बिमा अभिकर्ताको एक लट दियौँ, 29जना लिनुभयो 7 जिल्लाको।
होस् गरेर सर धनबहादुर जीसी
त्यो भएपछि उहाँहरूले बिमा भनेको के हो बुझ्नुहुन्छ होइन?
भेटनेरीको त हुनुहुन्छ सर, भेटनेरीको त हुनुहुन्छ सर,
उहाँहरूले बुझ्नुहुन्छ। बुझिसकेपछि हामीले प्राइभेटलाई चाहिँ भोलि अभिकर्ता बनाउने तालिम दिएर उहाँहरूले बनाउँदाखेरि चाहिँ फेरि प्राविधिकको प्रतिवेदन चाहिन्छ, प्राविधिक प्रतिवेदन चाहिन्छ र चाहिँ क्षति भयो मऱ्यो होइन, केही हामी नोक्सानी भयो भने त्यसको चाहिँ तालिमले चाहिँ प्रमाण गरिदिनु पर्छ भन्ने हिसाबमा त्यो गरिसकेपछि सातै जिल्लाको मान्छेले तालिम पाएको थियो।
70% छ सर हाम्रो अहिले। यो चौमासिक रिपोर्ट त मैले दिइरहेको छ। अस्तिकोमा हामीले हेर्दा 1004 बाख्रा छ क्या, 88 गाई छ, के अरे हजुर
मलाई लाग्छ यति धेरै तालिम पाएको यो आयोजनामा चाहिँ पहिलोपटक गयो होइन।
भैँसी छ कि सर, त्यस्तो 64 कति छ भैँसी क्या।
पाठ्यक्रम थिएन, मैले भने नि नभएकोलाई पनि म गएर सूचित गराएर त्यस पछाडि ल्याएर सञ्चालन गरियो।
पशु त म 9 करोडको भएको छ, कुखुरा छैन सर।
अब काम गर्दैनन् भने त जबरजस्ती गर्ने त आएन।
गत सालभन्दा 70% दैलेखमा राम्रो भएको छ।
पशुमा
सर अस्तिको गत साल त लस थियो, अहिले
एउटा के छ भनेपछि यो एनर्जी अहिले चाहिँ हेर्नुहोस् है, एभरेजको उत्साहजनक छ पशुमा, एनर्जी पछि हटिरहेको छ, कुखुरामा त गर्न छोड्यो।
कृषिमा सर।
अब हेर्नुहोस् गाईको अब यहाँ खिसा गरौँ भने फेरि तपाईँहरूले डराउनु होला। अब यसको के हुन्छ भनेपछि हरेक चिजको बढ्ने क्रम चाहिँ बिस्तारै बढ्छ, एउटा ठाउँमा पुग्छ, त्यस पछाडि बढ्छ तर घट्दो क्रममा बढ्छ कि घट्दो क्रममा नेगेटिभ हिसाबले त्यसरी जान्छ। ओभरअल चाहिँ तपाईँको चाहिँ उसको हेऱ्यो भनेदेखि चाहिँ कृषिको 85%ले चाहिँ बढेको गत वर्षको डेटा र पशुको 38 कति 48 कति पर्सेन्टले बढेको भनौँ न। पशुको त पहिलेदेखि चाहिँ भइरहेको थियो है, एउटा सीमासम्म पुग्यो। अब कृषिको चाहिँ बढ्दैछ। अहिले चाहिँ सबै जिल्लामा तपाईँको चाहिँ के भनेदेखि चाहिँ बिमाको अभिकर्ता गराउने तालिम त भइरहेछ, तर काम गर्ने किसानले चाहिँ त्यसलाई बिमा गराउने नगराउने रूपमा आएको छ। व्यवसायकरण जहाँ धेरै भएको छ त्यहाँ घट्छ भएको छ। तपाईँको चाहिँ चितवनमा तपाईँको व्यवसाय के गर्छन्, तरकारी खेती गर्छन्, तिनले सबै गरेका छन्, केरा खेती गर्छन् त्यही गरेका छन्, माछा पालेका छन् त्यसो गर्छन् होइन, कुखुरा पालेका छन् त्यसो गर्छन्, बङ्गुर पालेका छन् गर्छन्। अब हाम्रो यहाँ के हो, व्यवसायीकरण भनेको तरकारी हो, तरकारी रोप्यो फल्छ, फले फल्छ, नफल्ने फल्दैन। अब गाईले एक महिना दुध दिन्छ, त्यो गाईको के बिमा गर्ने?
भनेदेखि 3 वर्षसम्म बिहेमा एक वर्षमा खोसी पारेर चाहिँ बेच्न पर्नेमा चाहिँ 3 वर्षसम्म पाल्छन्, त्यस्तो छ। त्यो भएको चाहिँ ठाउँअनुसार फरक छ। तपाईँको चाहिँ पशुमा गएको छ भने पनि तपाईँको दायित्व के हो भने कृषिमा पनि गराउनु पर्ने हो।
कृषि हुन्छ सर, मैले त किसानहरूले दाबी गर्दा भन्छु मैले कति प्रक्रिया पुर्याउनुहोस् भन्छु, उहाँले एउटा फोटो मात्रै लिएर आउनुहुन्छ।
के अरे
त्यो फोटोले मात्रै हुँदैन, मैले कति सब मैले त आफैले त्यो डकुमेन्टहरू सबै बनाएर पठाइदिन्छु, ल्याउनुहोस्, छाप हानेर ल्याउनुहोस् भन्छु, उहाँ त्यही पनि मान्दैन, झन्झट कसले गर्छ भन्नुहुन्छ। र हाम्रो एकजना किसान हुनुहुन्छ हाम्रो के शिवराज योगी भन्ने, उहाँले बिचरा एउटै गोरु थियो, एउटै गोरुको गर्नु भएको, उहाँको गोरु लडेर मऱ्यो, उहाँले 36-40 हजारको मूल्याङ्कन गर्नुभएको थियो, प्राविधिकले 36,000 रुपियाँ पाउनुभयो एउटा गोरुको।
होइन, मैले बोलाएको छु भोलि होइन। अनि मैले
म 13 जनाको लिएर आएको
यसो भयो सर, मैले एउटा कुरा गरेँ बारे जस्तो एभरेस्टका कम्पनी उसको कम्पनीले नै अघिल्लो वर्ष यहाँ काम गरेर बिमा
भनेको सम्पर्कमा आउनुपर्छ कमसेकम, उहाँ कमसेकम अब तालिम गर्ने मान्छे छ त्यो
उहाँकै पछि नलाग्नुहोस् कि अरू छन्, अरू 10 जना खान्, 10 जना 8 जनाको पछि लाग्नुहोस् उहाँले गर्नु
चाहिँ पनि हिसाब गर्नु नसक्ने भनेपछि कस्ता मान्छेहरू, अझ जेठे पढेका होइन। र
सरलाई म आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्छु।
बिमाको कुराहरू छन्, धेरै थिए, तर हामीसँग कर्मचारी दुईजना मात्रै छौँ। अघि बिहान बिएम सरलाई मैले यहाँ पठाएको थिएँ, उहाँलाई फेरि काम परेर बाहिर निस्किनु भयो। अघि सरले यहाँ अगाडि बोलाइरहेको बेला पनि म त्यहाँ खुसु खुसु कुरा गरिरहेको थिएँ, एउटा गाडीको क्लेमको कुरा आएर मैले त्यो कुरा गरिरहेको थिएँ। अनि यो क्षेत्रमा म ठुलो छ, हामी गाउँमा पस्न सकेका छैनौँ। कृषकलाई बिमा किन गर्ने होइन, जोखिम हामीले रक्षावरण कसरी गर्ने, हाम्रो सम्पत्तिको सुरक्षण कसरी गर्ने भनेर उहाँहरूलाई बुझाउन सकेका छैनौँ। बुझाउन नसकेको कारणले गर्दाखेरि एजेन्ट आज जानुहुन्छ, ए बिमा त ठग्ने कम्पनी हो, अरू अरू भनिदिएपछि अनि आ भइहाल्यो हुन्छ फर्किनुहुन्छ होइन। केहीमा त्यो नैराश्यता पनि केही पर्सेन्टमा आएको मैले देखाएको छु। अब मैले यो अब आउँदो आर्थिक वर्षदेखि हाम्रो शिखर इन्सुरेन्सले दैलेखमा कृषिको अलिकति कार्यक्रम सुरु गर्ने योजनामा छौँ। त्यो सँगसँगै लघु बिमाको पनि योजनामा छौँ। मैले यहाँभन्दा पहिला पनि भनेको थिएँ, अहिले पनि भन्नुभयो कहिले गर्ने भन्ने क्वेसनहरू पनि आउला। किनभनेपछि पहिला तपाईँले आफूले पाएको जिम्मेवारी वहन गर्नुहोस् सर, त्यसपछि हामी थप्दै जान्छौँ भन्नुभएको छ, सामग्री पठाउँछौँ भन्नुभएको छ, अहिलेसम्म पनि पठाउनु भएको छैन। ट्यागहरूको कुरा छन्, अनि प्राविधिक राखिदिनु पऱ्यो भनेर हामी रिक्वेस्ट गरेका छौँ। हाम्रो आफ्नो अफिसियल प्राविधिक पनि नभएको कारणले अब यहाँ आफू क्लियर नहुन्जेलसम्म सुरु नगर्नुको कारण के छ भने एउटै मात्र तपाईँहरूलाई उदाहरण दिन्छु। यहाँ अनु फेन्सीमा आग लागि भएको थियो, त्यसको दुई ठाउँबाट इन्सुरेन्स थियो, त्यो क्लेमको अन्तिम प्रक्रियामा छ। तर त्यहाँ एउटा कुरा हामीले ब्याङ्कले हामीलाई दियो, जे टिपायो हामीले त्यही इन्सुरेन्स गरिदियौँ। त्यतिखेर हाम्रो दैलेखमा शाखा खुलेको थिएन नेपालगञ्जमा। क्लेम लिन आउँदाखेरि प्रक्रियाहरूले गर्दाखेरि कहिलेकाहीँ किसानहरू अनि त्यसपछि अनि कहिले खबर गर्यो, अब पहिल्यै पशुधनको क्षति भएको छ अथवा बालीको नोक्सानी भएको छ, उहाँहरू 3-4 महिनापछि खोजीमा आउनुभयो। अब त्यस्तो खण्डमा चाहिँ केही पर्सेन्टले नपाउनु भएको हुनसक्छ। त्यही अनुभव भयो नि रामजी।
मेरो जिज्ञासा चाहिँ अब यो किसानहरूबाट के सुनिन्छ भन्दा कम्पनीकोले पनि त्यसरी कुरा बुझेको छैन हामीले भन्छन्। अब त्यो कुरा चाहिँ हामीले किसानलाई भन्दाखेरि के कुराहरू मेसेज भन्ने अब किसानलाई, त्यो तपाईँको अनुभव।
अब अहिलेसम्म हामीले किसान भनेको हुन्छ, उहाँलाई फोटो खिच्न लाउँछौँ।
अब
हामीको फोटोको त्यो उनै हामीलाई प्रमाण गर्नु भने किता नम्बर हुन्छ सर, किता नम्बर हुन्छ, हामीले यो कितामा यति तरकारी लाछ भन्छौँ र अहिलेसम्म भुक्तानी गरेकै छौँ हामीले सर। अब जति सक्दो अब सबैले गरेको छ, लगभग हाम्रो चौरात्तर पचारमा मात्रै 60-65 जनाले भुक्तान पाउनुभएको छ। लगभग अब गर्न सकिने छैन। अहिलेको हाम्रो 4,85,067 रुपियाँ हाम्रो पशुमा भुक्तान पाउनुभएको छ। आलु भाँचिन्छ सर, के गर्ने भन्थ्यो।
आधारमा थियो, लागतको आधारमा लागतको मात्रै बिमा हुन्थ्यो भनेपछि अहिले चाहिँ क्षेत्रफल किन गर्ने भनेपछि उत्पादनको जति आउँछ त्यति क्षति गर्छ,
जस्तै सर मैले नष्ट भयो।
त्यसको अब त्यसलाई चाहिँ घट्ने मानेर त्यसको 90% पाउँछ।
त्यति पाउँछ, फेरि नोक्सान भयो भने फेरि पनि पाउँछ। यो चाहिँ के छ, डुबायो त्यो एरियामा 100% नोक्सान भयो, भनेपछि अब तपाईँको 100%मा चाहिँ कति पर्सेन्ट भयो? 30% भयो होला, 20% भयो होला। 20% पछि तपाईँको चाहिँ पशुलाई स्याहार सम्हार नगर्ने, दानापानी नदिने, औषधि उपचार नगर्ने, बालीमा चाहिँ अब संरक्षण नगर्ने हो भनेदेखि फेरि पाउँदैन। हेर्नु
त्यस्तो
छ नपाउने भन्ने कुरो चाहिँ सुनिएको छैन है।
नपाएको छ सर।
एकछिन सर, यो बालीको हकमा थोरै कुरा मैले के जोड्न पुगेँ भने सर, जस्तै
हुन त यहाँबाट त्यो यहाँको अहिलेको इन्सिडेन्टबाट त थाहा भएन सर। हाम्रो यो युवा स्वरोजगार कोषको लगानी छ सहकारीमा होइन, अनि त्यो युवा स्वरोजगार कोषको लगानी
कारण थाहा नभएको कुरा नगरौँ, यसको समाधान हुँदैन। कसले पाएन भनेर भन्छ
मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ कि अब बिमा गर्नुहोस् भने मैले संस्थामा त्यस्तो हुन्छ, अनि कन्भिन्स गर्नु पनि गाह्रो कि।
चलेन। तर के छ भने तपाईँहरूको जस्तो यस्तो जुन आवाज कुन जिल्लामा गए पनि सुन्न सकिन्छ। कुनै जिल्लामा चाहिँ थोरै, कुनै जिल्लामा धेरै आउँछ। जहाँ भएको छ अब चाहिँ बिमा पहिले 1 लाख थियो नि गाईको, घटाएर अहिले 70,000मा ल्याएको छ। तपाईँको 70-70को पनि 70 कि कति छ अहिले?
यो कृषि विषयमै यिनी विषयमा जस्तै हामीले अब उनीहरूले जानकारी पाएर यो विषय हो, यो राम्रो हो, यसलाई चाहिँ राम्रो हाम्रो किसानहरूलाई लाभदायक छ भन्ने विषय उनको मानसिकतामा आउनुको लागि।
स्थानीय तहलाई पनि जानकारी हुनुपर्छ, उहाँहरूलाई पनि थाहा
बुझाउनु पर्यो ऐन नियमका कुराहरू, यी प्रावधानका।
मेरो कृषिसँग छ सर, गुराँस गाउँपालिका वार्ड नम्बर 6 साबीको पिलाडी पर्छ। अब यहाँभन्दा यो स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिला यो एकात्मक राज्य प्रणालीकै अवस्थामा हाम्रो सेवा केन्द्र भनेको डुङ्गेश्वर, माथिल्लो डुङ्गेश्वर। अब पिलाडीबाट माथिल्लो डुङ्गेश्वर आउनलाई हिँड्नलाई नै 3 घन्टा म्याक्सिमम् हिँड्ने मान्छेलाई 3 घन्टा आउन जान लाग्छ, 3 घन्टा जान लाग्छ। अब त्यतिखेर हामीले प्राविधिकको नाम सुन्यौँ र प्राविधिक सेवा पाउनुपर्छ भन्ने ज्ञानसम्म पुग्यौँ, तर हामीले पाउन सकेनौँ, सम्भावना हाम्रो भएन। र अहिले त्यो 5% मात्रै छ, 90-95% तरकारी खेती नै त्यो उत्पादन हुन्छ। समस्या के हो त, जस्तै सरले भन्नुभयो नि, यो पुलामी सरले अघि नै हामीलाई भन्नुभयो, यो विषादी बिक्री गर्ने क्रममा, यो बिउ बिजन बिक्री गर्ने क्रममा इजाजत पत्र नपाएको व्यक्तिले बेचबिखन गरेपछि इजाजत पत्र त छैन, आखिर मुद्दा गर्ने उहाँहरूको पनि आधार रहन्छ। समस्या हाम्रो सरले भने जस्तै त्यो अब उहाँहरूले पनि इजाजत पत्र लिनको लागि कृषि विकास कार्यालयसँग।
मूल्यको कृषि वस्तु विकास आयोजना एचबिएपीले यो अवसर जुटाएकोमा यो तपाईँहरूसँग सम्पूर्ण कृषि सम्बन्धी नीति नियम ऐन कानुन पालना गर्ने, कार्यान्वयन गर्नेदेखि लिएर सबै कुरामा जिम्मेवार थियो। त्यसपछि अब सङ्घीयतामा गइसकेपछि नगरपालिका गाउँपालिकाको कार्यक्षेत्रभित्र धेरै कुराहरू परेका छन्। त्यो हामीले संविधान पनि पढेका छौँ होइन, संविधानमै व्यवस्था छ। संविधानमा व्यवस्था भए बमोजिम अब धेरै कुराहरू, धेरै त के भनौँ, अब सम्पूर्ण कुरा पनि भन्नु, सबै कुराहरू भनौँ न, किन भन्दाखेरि अब जिल्ला स्तरीय कार्यालय नरहने, अब अघि उहाँले पनि भन्नुभयो नारायण नगरपालिका हुनुहुन्छ, अब जिम्मेवारी फेरि कृषि कार्यालयको भनेको छ, कर्मचारी फेरि उता गइसक्यो होइन। अब यी कुरालाई चाहिँ कस्तो भने अब यो सङ्क्रमणकालको भए भएर सायद अब साउनदेखि यो सबै कुराहरू मिल्छ होला जस्तो लाग्छ कि साउन महिनादेखि। अब अहिलेको बिचको पिरियडलाई अब तपाईँहरूलाई हाम्रो अल्टिमेट लक्ष्य के भन्यो भने किसानलाई अथवा सेवाग्राहीलाई भनौँ अथवा विक्रेतालाई हाम्रो जिल्लाको सेवाग्राहीलाई त हामीले जसै गरी पनि सेवा दिनु पऱ्यो नि त, यो भनेर त्यो भनेर भएन। परिस्थिति चाहिँ यो छ। अब त्यो बिउ बिजनको कुरामा पनि बिउ बाली निरीक्षक भन्ने हुन्छ, बिउ निरीक्षक भन्ने हुन्छ। त्यो बिउ निरीक्षकको प्रतिवेदन अनुसार अब जिल्ला कृषि विकास कार्यालयले खटाएर त्यो चेकलिस्ट फारम भरेर त्यसको प्रतिवेदनको आधारमा हामीले चाहिँ बिउको लागि जिल्लाबाटै दिने गरेका छौँ, दिएका पनि छौँ। अस्ति उहाँले लानुभयो हाम्रो फुलामीजीले होइन, त्यो हजुर लग्यो नि, त्यो हामीले गरेका छौँ।
दिनु हुन म अनुरोध गर्छु।
बिमामा त्यस्तो केही कम्प्लेन आएको छैन। हजुरहरूले अब गाउँघरमा सबैले अब बिमा सम्बन्धी के हो भनेर जानकारी दिनमा अब हाम्रो गाउँ टोलमा एक एक अभिकर्ताहरू पनि हुनुहुन्छ, उहाँसँग सेवा सुझाव लिएर अझै बिमालाई अगाडि लगिदिनु हुनेछ भन्ने मेरो पूर्ण आशा गरेको छु। र मैले पनि सक्दो प्रयास, म पनि आफै पुनः अहिलेसम्म जुन क्षेत्रमा पनि आफू खटेर पनि मैले त्यो ठाउँलाई मैले केही कुराहरू जानकारी दिइरहेको छु र अझै पनि दिने प्रतीक्षा गरेको छु। र यस दैलेखमा बाध्यता पशु बिमालाई कृषिलाई अझै प्राथमिकता दिनेछु भन्ने मेरो जिज्ञासा छ। पशु त पशु नै छ, अब कृषि एकदम कम छ हाम्रो। र हजुरहरूले पनि अब कृषि क्षेत्रलाई अगाडि लगेर हजुरहरूले बिमा गर्नुहुनेछ। तपाईँहरू जस्तो बुझकारी मान्छेहरू अब हामी बिमा गरेर के काम हुन्छ भन्ने त्यस्ता कुराहरूलाई नराखेर तपाईँहरूले अब गाउँटोलमा सहकारीहरूमा बिमा गर्नुपर्छ। बिमा गरे बापत हामीलाई केही फाइदा छ, जोखिमहरू न्यूनीकरण हुन्छ भन्ने कुराहरूलाई त्यहाँ बुझाइ गरेर समाजहरूलाई तपाईँले त्यसरी अगाडि बढाउनु हुनेछ भन्ने।
शीतलबाबु श्रेष्ठ सर, वरिष्ठ पशु चिकित्सक, जिल्ला पशु सेवा कार्यालयलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हामी धेरै कार्यक्रमहरू चाहिँ लागू भए, जस्तो कि मैले चाहिँ विशेष गरेर यो सुदूरपश्चिम पनि थियो र त्यस्तै गरेर यस्ता धेरै आयोजनाहरू चाहिँ आए। यसमा खास गरेर यो चाहिँ अहिले उच्च मूल्य कृषि वस्तु विकास आयोजना पनि एउटा चाहिँ नि अहिले किसानहरूको लागि एउटा नयाँ आयोजना आएको छ र लगभग 2-3 वर्ष कति भयो यहाँ लागू भएको, ए 7 वर्ष। म पनि यहाँ भर्खर भर्खरै लगभग 1 वर्ष जति भयो। र यसमा खास गरेर हामीले किसानलाई अझै पनि धेरै आयोजनाहरू आए तापनि यसलाई चाहिँ व्यावसायिकरण चाहिँ हामीले अझै पनि गर्न सकेका छैनौँ। किनभने भन्न हामी सुरुमा चाहिँ एउटा छोटो एउटा नर्म्स निर्देशिका बनाउँछौँ, जस्तै यो हाम्रो कृषि तथा खाद्य आयोजनामा पनि हामीले अनुसार हामीले वितरण चाहिँ गर्न सकेनौँ होइन। अझै पनि त्यसको चाहिँ डिमान्ड धेरै छ। गाउँपालिका नगरपालिकाहरूले अब धेरै धेरै बोकाहरू चाहिँ कार्यक्रम अहिले पनि राखेको छ र हामीले चाहिँ वितरण गर्ने बेलामा चाहिँ कम्तीमा 20 किलो वेट हुनुपर्छ होइन। हामीले चाहिँ के अरे बजेट राख्दा 30,000 राख्यौँ, अहिले गाउँपालिका 50,000 पनि राखेका छन् है। हामीले चाहिँ नि अलिकति यो नयाँ टेक्नोलोजीहरूलाई तर हामीले बाख्रामा चाहिँ एआई चाहिँ पोहोर चाहिँ गरिरहेको थियो होइन। हामी लगभग चाहिँ काम गरोस् र किसानहरूको चाहिँ आर्थिक आयमा चाहिँ अझै चाहिँ बढोत्तरी चाहिँ गरोस् भन्दै म अलिकति हामी सेवा प्रदायक किसान भने किसान साथसाथै सेवा प्रदायक पनि हुन्छ कतिपय साथीहरू। मैले अनुगमनको क्रममा पुगेको थिएँ। आफू के अरे सेवा प्रदायक होइन प्रशिक्षकको रूपमा चाहिँ नि काम गर्दै हुनुहुन्छ, किसानलाई सिकाउँदै हुनुहुन्छ, तर आफै चाहिँ नि त्यो नयाँ चाहिँ प्रविधि चाहिँ अपनाउनु पर्नेमा त्यो जमानाको चाहिँ नि मैले बाख्राको खोर हेरेँ है, उसको टाँडसाँड केही पनि छैन र जुन व्यवसायिक किसान हुनुपर्ने तर त्यो बाख्राहरू पनि खासै त्यति कमै पालेका र थोरै भएको मैले देखेँ। त्यो भएर अनुदान चाहिँ नि बटुल्ने लिन खोज्ने है, त्यो भएर।
राज्यको जनशक्तिले चाहिँ जुन सरकारी जनशक्तिले कृषि क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा चाहिँ सेवा दिन नसकिरहेको अवस्था छ। किन भन्दाखेरि निजी सेवा प्रदायकहरूको चाहिँ भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा कुरा त्यो एकदमै अब हामीले महसुस गर्नुपर्ने कुरा हो। र अर्को कुरा चाहिँ हामी अहिले कृषिमा जुन व्यवसायीकरणको कुरा गरिरहेछौँ, आधुनिकीकरणको कुरा गरिरहेछौँ, अब निजी सरकारी निकायहरूले विशेष गरेर हामीले हिजो पनि देखेका हौँ, हामी पनि त्यसैमा काम गर्छौँ होइन। सरकारी सेवा निकायहरूले दिने सेवाहरूमा अलिक प्रक्रियागत हुन्छ। प्रक्रियागत जाँदाखेरि चाहिँ भनेको समयमा तोकिएको समयमै कहिलेकाहीँ सेवा नपुग्न पनि सक्छ। भनेपछि एउटा व्यवसाय गर्ने किसानले त त्यो सबै कुरा कुरेर बस्न पनि अब सम्भव छैन कि आज रोग लाग्यो, अब आज चाहिँ प्राविधिक सेवा चाहिएको छ, अब एउटा सरकारी निकायमा भएको कर्मचारीलाई बोलाएर कहाँबाट ल्याएर त्यहाँ छ कि छैन त्यो सम्पर्क गर्दा हाम्रो एउटा बानी नै नष्ट भइसकेको हुन्छ। त्यस खास हाम्रो यो आजको एक दिनको कार्यक्रममा यो जुन जीवन्त रूपमा चाहिँ हाम्रो सञ्चालन भयो, यसमा चाहिँ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। त्यस कारणले गर्दाखेरि म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजनाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर जिल्ला समन्वय समितिका प्रमुखज्यू पनि यहाँ पाल्नु भएको थियो, नगर प्रमुखज्यू, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू पनि पाल्नु भएको थियो। उहाँहरू सबैलाई आयोजनाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर अब यो असारको महिना हो, यहाँ हामी सबैलाई थाहा छ, सरकारी कार्यालयदेखि लिएर चाहिँ फिल्ड स्तरमा किसानको घरखेतमा पनि अलिकति चाहिँ कामको चाहिँ चाप पर्ने बेला नै हो असारको बेला। यस्तो बेलामा पनि जिल्ला कृषि विकास कार्यालयका प्रमुख एवं यस समापन सत्रका अध्यक्षज्यू दिनभरि नै हामीसँग चाहिँ सहभागी भइदिनु भयो, धेरै महत्त्वपूर्ण सुझावहरू राखिदिनु भएको छ, निर्देशनहरू छ। यो कुराहरूमा का लागि आयोजनाको तर्फबाट चाहिँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जिल्ला पशु सेवा कार्यालयको तर्फबाट वरिष्ठ पशु चिकित्सक डाक्टर शीतल सर हुनुहुन्छ, उहाँले पनि दिनभरि हामीलाई समय दिनुभएको छ, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। यसै गरेर छलफललाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि वित्तीय संस्थाको सरहरू आउनुभएको थियो, सर म्याडमहरू, उहाँहरू सबैलाई, सबै वित्तीय सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूलाई पनि आयोजनाको तर्फबाट धन्यवाद। र बिमा कम्पनीको सरहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी महत्त्वपूर्ण पात्रहरू त हामी सहभागीज्यूहरू जुन निजी सेवा प्रदायकहरू हुनुहुन्छ, समूह सहकारीको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँको उपस्थितिमा नै हामीले आजको कार्यक्रम सफल गर्न सक्यौँ। र यसको लागि चाहिँ आफ्नो व्यस्ततालाई थाती राख्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आउनुभयो, यसको लागि सम्पूर्ण सहभागीज्यूहरूलाई चाहिँ आयोजनाको तर्फबाट धेरै धेरै धन्यवाद। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यक्रममा चाहिँ आयोजनाको टिम हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, यसको लागि सम्पूर्ण आयोजनाको टिमलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई यो वातावरण तयार पारिदियो, जुन हल उपलब्ध गरायो, खाजा चियाको व्यवस्था गरेर होटलले पनि हामीलाई चाहिँ कार्यक्रम सफल बनाउनमा योगदान दिएको छ, त्यस कारणले होटल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यस एक दिने कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सुझाव मन्तव्य राख्दै यस एक दिने कार्यक्रमलाई समापन गरिदिनु हुन यस समापन सत्रका अध्यक्ष एवं वरिष्ठ कृषि विकास अधिकृतज्यूलाई म अनुरोध गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
गुज्रिसकेको छ, हामी जानमा हतार छौँ। यो कार्यक्रम बिहानदेखि अहिलेसम्म निकै उत्साहजनक रूपमा नितान्त अन्तर्क्रियात्मक भयो जस्तो लाग्यो। र।
हुन्छ सर, सुरु गरौँ है सर।
म गरौँ सर।
हुन्छ, आफ्नो परिचय भनिदिनु न सर।
नमस्कार, मेरो नाम रामबहादुर थापा मगर, घर चाहिँ डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 1। हाल एभरेस्ट इन्सुरेन्स बिमा कम्पनी बाली तथा पशु बिमा काम गर्दै आएको छु र यस 73-74 गतिविधि अनुसार दैलेखमा एचबिपीले कार्यक्रम गरे अनुसार गत 72-73को भन्दा अहिले हाम्रो आय व्यय विवरण 70% ज्यादा भइरहेको छ र आगामी दिनमा पनि कृषकहरूले सेवा गराइक तथा सहकारीका आबद्ध सङ्घ संस्थाहरूसँग कोर्डिनेसन भएर अझै पनि राम्रोसँग बिमा गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु। र म आफैले स्वयं आफैले पनि किसानप्रति विश्वास गरेर किसानहरूप्रति चासो देखाएर यस बिमा कम्पनीलाई बाली तथा पशु बिमालाई अगाडि बढाउनेछु भन्ने पूर्ण विश्वास लिएको छु।
विगतमा बिमा गर्ने किसानहरूको सङ्ख्या चाहिँ अवस्था कस्तो थियो होइन, जस्तो उनीहरूलाई कन्भिन्स गर्नलाई चाहिँ कतिको तपाईँहरूले चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था?
पहिलाको गतिविधि अनुसार किसान एकदम उत्साहित थिएन र पछाडि परेका थिए। किसानले बुझेका पनि थिएनन् बिमा भनेको के हो, बिमा कसरी गर्नुपर्छ, बिमा गरेर के हुन्छ भन्ने कुराहरूलाई त्यसले ध्यान पनि बुझेका थिएनन्। र हाल यस एसबिपीले कार्यक्रम र सेवा बीच र किसानहरूबिच अन्तर्क्रिया कार्यक्रममा र हाम्रो स्वयं अन्तर्क्रिया कार्यक्रममा गर्दा यस बिमालाई बिमा गर्नुपर्छ र बिमा गरे बापत हामी जोखिमबाट न्यूनीकरण हुनको लागि हामी केही नेपाल सरकार दिएको के अरे अनुदान मार्फत हामी सफल हुनेछौँ भन्ने कुराहरू र अहिलेको गतिविधिमा त्यही छ सर।
जस्तो एसजिएपी लागू भएको ठाउँहरूमा चाहिँ तपाईँका कतिजना बिमा अभिकर्ताहरू चाहिँ परिचालित भएर चाहिँ अहिले काम गरिराख्नु भएको?
गत सालमा हाम्रो एसबिपीले तालिम गरे अनुसार 2 जना अभिकर्ता हुनुहुन्थ्यो, अहिले त हाल 13 जना अभिकर्ता हुनुहुन्छ। उहाँमा पनि कोही सक्षम हुनुहुन्छ भने कोही अक्षम पनि हुनुहुन्छ। कसैले निरन्तर काम गरिरहनु भएको छ, कसैले काम गर्नुभएको छैन। र ती अभिकर्तालाई पुनः एक्टिभ गराएर मैले काम परिचालन गर्नेछु भन्ने धारणा पनि राखेको छु सर।
आजको यो कार्यक्रममा भएको मुख्य छलफल चाहिँ के हो? किसानहरू तपाईँको सेवाग्राहीहरूले चाहिँ कस्ता खालका जिज्ञासाहरू चाहिँ तपाईँले राख्नुभयो?
आजको मुख्य विषयवस्तुगत के हो भने कृषि र सेवाग्राहीबिच बिमा सम्बन्धी कुरालाई अगाडि लगेर यस कृषि क्षेत्रलाई, कृषि पशु क्षेत्रलाई अगाडि लगेर र बिमा गर्नुपर्छ भन्ने धारणाहरू दिएर यस्ता नयाँ कुराहरू उज्जवल गराएर हामी बिमालाई पनि साथसाथै लगेर यस कृषितर्फ हामीलाई अझै अगाडि लग्नेछ भन्ने कुराहरूको जिज्ञासा छ सर।
आजको छलफलमा विशेष गरी बिमाकै बारेमा छलफल भयो।
हजुर सर,
हस्, हुन्छ।
हवस्, धन्यवाद सर।